हेलो नमस्ते everyone, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म चाहिँ सन्चो छुइनँ, जस्ट अलिकति ज्वरो आउन लागे जस्तो जस्तो भइरहेको, टाउकोहरू पुरै दुखिरहेको, त्यही पनि भ्लग गर्नुपर्छ भनेर मैले चाहिँ क्यामेरालाई उठाइहालेँ होइन। अनि त्यसपछि अहिले यता मासतिर आएको छु। अनि आज चाहिँ मस्त तरिकाले पानी पनि पऱ्यो क्या, आज चाहिँ फेरि पनि पानी पर्न लागिरहेको छ, उतातिर आइरहेको छ क्यारे होइन पानी होइन, देख्न सक्नुहुन्छ है मस्त तरिकाले। अनि यहाँ चाहिँ ल्यान्डस्लाइड भएछ, पहिरो गएछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। अनि यता केटाहरू छ, हेलो गरिदिनु त केटा होला सबैजना, हात हल्लाएर हा हेलो। अनि अर्को ल त। अनि म चाहिँ यस्तो डाँडातिर चढ्दै कति दिन भयो नि त यतातिर नआएको, म नआएको त फेरि फोहोरहरू यस्तो बनाइदिइसकेको छ मान्छेहरूले। हेर्नु यार, अस्ति नै क्लिन गरेको थिएँ मैले, फेरि यस्तो मान्छेहरू यार के खान्छ हौ यार, यस्तै खाएर हो क्या फोहोरहरू फ्यालेको। मलाई चाहिँ अलिकति फोहोरहरू भयो भने पनि गोजीमा ल्याएर एकैचोटि डस्टबिनमा फ्याल्नलाई मन हुन्छ होइन, किनकि डस्टबिनबाट अलिकति व्यवस्थित हुन्छ, मनै पर्दैन कि मलाई नेचरहरू अलिकति फोहोर बनाएको होइन, किनकि म मान्छे नै सफा छु, त्यसैले गर्दाखेरि हो मनमा होइन। त्यही भएर बाहिर चाहिँ अनुहार कालो होला तर त्यो नो कम्प्रोमाइज, तर लाइफमा सफा मन भएपछि यस्तै हुँदो रहेछ क्या, जहाँ पनि फोहोर देख्यो अलिकति कस्तो नराम्रो गिल्टी फिल हुने रहेछ क्या। त्यसैले नै आइसकेको छु मासतिर। अनि नजारा यस्तो दामी छ कि होइन, तपाईँहरूलाई म सिनेमेटिक देखाउने छु हल्का फुल्का यस्तो होइन। ल यता भेटौँ। होइन उताबाट चाहिँ पुरै पानी परिरहेको छ, देख्न सक्नुहुन्छ पुरै पानी आइसक्यो होइन। म चाहिँ यहाँबाट जानु नै अलिकति बेस्ट होला जस्तो लाग्छ है, किनकि उठ्दिएँ म चाहिँ होइन, लाग्दिन्छु अब यहाँबाट। यस्तो पानी नै पानी रहेछ यहाँ बस्ने ठाउँ होइन, मुतेको चाहिँ होइन फेरि म लाग्नेवाला चाहिँ राजको मन्दिर जाउँ होइन, अनि त्यतातिर गएर भेट्नुपर्छ भ्लगमा होइन, त्यही सोचिरहेको छु। त्यहीँनिर जाने अलिकति मजा आउँछ त्यहाँ बस्नलाई होइन, मन्दिरमा, मन्दिर जस्तो ठाउँ पवित्र ठाउँ होइन, बस्नु बेस्ट लाग्छ। तर पानी आइसक्यो गाइस होइन, पानी आइसक्यो, म चाहिँ एकदम फास्ट जानेवाला छु। Let's go. So everyone, just म चाहिँ आइसकेँ अहिले, एन्ड कि अहिले चाहिँ 4:30 भइसकेको छ बेलुकाको। त्यही टाइम आधी घन्टाभित्रमा मैले होइन भिडियो चाहिँ धेरै बनाउन पाइनँ क्या, खुसी लाग्छ होइन, दुःखी लाग्छ, किनकि स्कुलबाट घर जानै लाग्छ 5 मिनट, साइकलमा बिस्तारै जाँदाखेरि होइन, छिटो गयो भने गर्मीले फ्याँक भएर मरिहाल्छ, ब्याग उसै गरौँ हुन्छ। अनि प्लस गएँ अनि घरमा गएर यसो कपडा सपडा धोएँ 10 मिनट जति, एन्ड कि 15 मिनट सक्यो। त्यसपछि उकालो चढ्न लाग्यो मलाई 2-3 मिनट, त्यहाँ गएर यसो रेस्ट गर्न पऱ्यो 3-4 मिनट, सक्यो हाम्रो 18 मिनट। त्यसपछि बाँकी 2 मिनट जति भ्लगमा बोलेँ, भिडियो सिडियो गरेँ होइन। अनि त्यसपछि यसो मौसमहरू हेरेँ होइन, टक्क लगाएर सक्यो 2 मिनट भयो 22 मिनट होइन। त्यसपछि आउनलाई 4 मिनट, यहाँ आएर बस्नलाई 4 मिनट, 8 मिनट भयो। 2 मिनट अब यहाँ भ्लग गर्छु, 2 मिनट यहाँ चप्पल खोलेर यहाँ आएको साइकल राखेको भयो आधी घन्टा होइन। यसरी नै दिनहरू बितिरहेको छ होइन, समयहरू बितिरहेको छ। तर पनि भ्लगिङलाई चाहिँ म कन्सिस्टेन्सी एन्ड कन्टिन्यू गर्न चाहन्थेँ र गरिरहेको छु कन्टिन्यू नै होइन। लाइफमा सक्सेस भए पनि या नभए पनि म यति सोचमा छु कि होइन, सक्सेस त अवश्य हुन्छ होइन। लाइफमा कन्सिस्टेन्सी एन्ड डेडिकेटेड भएर चाहिँ काम गर्नुपर्छ हजुरहरू सबैले, र मैले पनि होइन। म आफूले आफूलाई सोध्छु, फर्स्टमा म आफूले आफूलाई इम्पोर्टेन्ट ठान्छु पहिला होइन, किनकि म भयो भने त दुनियाँलाई बदल्ने आफूसँग क्यापेसिटी हुन्छ त होइन। त्यसैले गर्दाखेरि म भए त मैले हजुरहरूलाई अलिकति मोटिभेट दिन सकौँ होइन, सक्छु भनौँ न। मलाई बोल्न खासै आउँदैन बाहिरतिर फुत्थु। अनि के भन्नु अहिले चाहिँ, अनि जस्ट पानी पर्ने सिजन थियो, अलिकति उतातिर पानी परिरहेको थियो, साला यता आएको त पानी नै छैन यहाँ। आउँदैछ उतातिर पुरै धमिलो हुँदै पानी आइरहेको छ उताबाट हो, पुरै कलरै चेन्ज भइरहेको नेचरको। त्यसो गर्दाखेरि म आइसकेको छु यहाँनिर। अनि अरू त के भन्नु, यस्तै छ। मन्दिर पनि राम्रै छ अहिलेसम्म चाहिँ, ठिकठाकै छ है, यस्तै देख्न सक्नुहुन्छ। एन्ड कि म साइकल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। मैले चाहिँ अब यसमा लाउड हब लाउने सोचिरहेको छु, प्लानिङमा छु होइन। पैसा अलिकति छनु चाहिँ छ होइन हल्का लाउड हब हाल्नको लागि, तर पनि बट यो रिमलाई मैले रिटर्न गर्नुपर्छ क्या। यो रिम जुन मैले लाएँ 4000मा अस्ति होइन गाइडमा, राजु दाइलाई रिटर्न दिएर अनि 32 होलको चाहिँ मैले त्यहाँबाट फेरि लिनुपर्ने हुन्छ, या त पुरानै या त नयाँ, जुन भयो नि नयाँ त होइन पुरानै लिन्छु, किनकि मलाई हब लिनलाई बजेट पुग्दैन। त्यसैले गर्दाखेरि रिम चाहिँ मैले चेन्ज गरेर मम्मी अहिले गाइड जानुभएको भए सायद म पनि जान्थेँ त्यति बेला, रिमलाई एक्सचेन्ज गरेर आउँथेँ होइन, खोलेर लगेर। अनि हब चाहिँ मगाइहाल्थेँ म बिस्तारै। हब मगाउनेवाला छु जस्ट जुन कि हाम्रो कटारीमा 2026को फर्स्ट टाइम होइन कटारीमा चाहिँ कोरा हुन लागिरहेको छ क्या। त्यसैले गर्दाखेरि फर्स्ट टाइममा त जस्तै उस्तै हुन्छ नि त, अब जर्सी सर्सी पनि होला नहोला होइन। यो चाहिँ 26 हाम्रो यो गाईहरू भइहाल्यो, त्यो पनि फोहोरै फोहोर भयो, यसलाई धुन्छु म भरे या त भोलि। यस्तो निक्लिनु थाल्छ यहाँनिर, के भन्नु अब भेषको क्वालिटी। अचेल गाइडले के प्रिन्ट गर्नु थाल्यो, गाइडमा चाहिँ प्रिन्ट हुँदैन, सायद बाहिर नै हुन्छ होला, गाइडमा नै होला कुनै ठाउँमा, तर यो बाहिरबाट लागेको ब्याच चाहिँ निस्किन लागेको छैन, केही छैन। आखिर एक दिन मान्छे त मरेर जान्छ, कपडा त अलिकति उक्किँदैमा के फरक पर्छ होइन। अनि यस्तै छ दिनचर्याहरू चलिरहेको छ। अनि हाम्रो पनि अब स्कुल प्रेजेन्ट डे भनेको चाहिँ आज 22 हो है। स्कुल प्रेजेन्ट डे मैले अगाडि भनेँ भनेन अघि मैले स्कुलमा चाहिँ उपस्थित भएको 22 दिन पुगिसक्यो, एक दिन एब्सेन्ट भएको छैन। सायद म कुनै दिन त एब्सेन्ट हुनैपर्छ अवश्य होइन। हर मान्छेमा हर कमी हुन्छ होइन, एउटा न एउटा त कमी कमजोरी त भइहाल्छ नि होइन। स्कुल त अब जानुपर्छ होइन, जान्छु भन्दा भन्दै पनि कुनै आफ्नै इम्पोर्टेन्टहरू कामहरूले गर्दाखेरि नजान पनि सकिन्छ होइन, पछाडि पनि पढ्न सकिन्छ, नो कम्प्रोमाइज। त्यसको लागि के भन्नु अरू त अब धेरै कुराहरू भन्नु छ, तर नेक्स्ट भ्लगमा होइन। अनि अहिले चाहिँ यहाँ रहेछ, अब चाहिँ जान्छु होला म सायद त्यो पुलतिर या त पुष्प दाईकोमा पनि। अनि यो मेरो फोनको ग्लास पनि चेन्ज गर्नुपर्ने छ कि, पैसा नभएको बेला हर चिज हुन्छ क्या। लाउड हब हाल्ने सोचिरहेको छु फेरि होइन, मोबाइल पनि हेर्छु, मोबाइल पनि बिग्रिरहेको छ, मोबाइललाई पनि म छिटै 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 बनाउनेवाला छु है, केही छैन, चिन्ता छैन। पैसा भनेको हुँदै गर्छ, फोन पनि चेन्ज हुँदै गर्छ होइन अब बिस्तारै। अनि मैले चाहिँ आइफोन 12 प्रो लिने धेरै सोच्थेँ, तर मैले जे जस्तो होइन मैले आइफोन भनेपछि आइफोन लिन्छु भनेपछि मैले चाहिँ लिएरै छोडेँ है। मिहिनेत गरेँ, एक डेढ महिना कति काम गरेँ होइन, भ्लगमा त काम गर्नु पाइनँ म, भ्लगिङ त गर्नु पाइनँ त्यो टाइममा होइन, अलिकति बिजी भएको कारणले फेरि बिहानै 6 बजीदेखि बेलुकाको 8-9 बजीसम्म काम गर्नुपर्छ त्यसरी खटेर होइन। त्यही भएर त अनि आइफोन किन्न सक्सेस भएँ है। दिनमा 12 घन्टा 13 घन्टा काम गर्नुपर्थ्यो क्या। त्यो दिन सम्झेर नि होइन लास्टै आँसु आउनु खोज्छ, तर गाइज हामी भनेको मर्द हो, मर्द भनेको मान्छेको अगाडि कहिले रुँदैन, एकान्तमा गएर रुन्छ होइन। त्यही भएर अलिकति टाउको साउको दुखिरहेको छ, त्यसैले गर्दा पनि होला यस्तो पुरै बोल्न पनि अलिक गाह्रो भइरहेछ क्या, ज्वरो आउनु लागेको होला सायद है। यो तातो घाममा हिँडेकोले अस्ति अस्ति धेरै धेरै पानी पनि आयो, तातो घाममा गएर ल राइट साइड गयो बिहानै होइन, अब 10 बजीतिर त अब घाम त लागिहाल्छ नि टन्टर मन्टर होइन, खानासाना खाएर जाँदाखेरि त्यही घाममा गयो। अनि फेरि आउने बेला फेरि पुरै भिज्दै भिज्दै, कहिले कहिले नभिजी, कहिले चाहिँ घरमा आएर नुहाउनु पर्छ डेली होइन, पसिनाहरू हुन्छ, मैलहरू पर्छ शरीरमा हिँड्दाखेरि होइन, त्यही भएर नुहाउनु पऱ्यो। त्यही कारणले पनि रुगाहरू लाग्न आँटेको छ, बिरामी भइरहेको छ। तर पनि म भ्लग गर्न चाहिँ छोड्दिनँ है, बिरामी भएर सुतेर पनि म भ्लग चाहिँ गर्न सक्छु, त्यति चाहिँ मेरो मन छ भ्लगिङमा। त्यसैले गर्दा त अहिलेसम्म मैले भ्लगिङ छोड्न सकिरहेको छैन। अनि अलिअलि कम्प्लेनहरू चाहिँ आएको थियो स्कुलमा होइन कपालबारे, त्यति साह्रो कम्प्लेन पनि छैन। अहिले त थाहा होला नि हजुरलाई न्यू रुल, कपाल जबरजस्ती काटेमा यताउता गरेमा जरिमाना एन्ड प्लस मुद्दा सुद्धा पनि लाग्ने। तर पनि सरहरूले हाम्रो लागि भन्नुहुने हो होइन, म चाहिँ बुझ्ने मान्छे हो, नबुझ्ने मान्छे चाहिँ होइन। त्यही भएर पनि सरकारले जेसुकै भनोस् हामीले चाहिँ मान्नुपर्ने हुन्छ। कुनै दिन कलर चेन्ज गर्नेवाला छु, यसलाई ब्ल्याक बनाउनेवाला छु है। अनि ल है त यस्तै हो, अब भिडियो सिडियो यसो गर्ने अनि थुक्पा खान जाउँ कि भनेर सोचिरहेको छु, तर के जानु जस्तो पनि लाग्छ, पैसा पनि के वेस्ट हान्नु होइन खाएर होइन, त्यही जस्तो लाग्छ। त्यो पैसा बचायो भने त फेरि पछि काम दिन्छ त कुनै इम्पोर्टेन्ट ठाउँमा। त्यही भएर हो गाइज होइन, साइकल पनि यस्तो भइसक्यो कि अस्ति भर्खर चेन्ज गरेको क्र्याङ्क कति छिटो छिटो जान्छ यार, के भन्नु। क्र्याङ्कको दाँतीहरू नि पुरै छैन क्या, दाँती नै सकिसकेको छ हो। चेनको लक चाहिँ यहाँ चाहिँ। अनि 1/10को सेटअप छ, यसलाई म 12को पनि बनाउने सोचेको, तर होस्। मेरो एउटा ठुलो सपना भनेको चाहिँ के छ भन्दा यो साइकलमा चाहिँ राम्रो अपडेट गर्ने भन्दा चाहिँ फर्स्ट अफ अल त पैसा भन्दा मैले ठुलै सपना हुन्छ, जति पैसा हुन्छ त्यति त सपनाहरू बढ्ने हो, नत्र त साइकलै चेन्ज हानिदिँदैन। डाउनहिल पुरै हुन्छ नि, एक्सीमा पनि डाउनहिल भन्दा पनि डबल छ क्या एक्सीमा, तर बबाल हुन्छ नि त होइन। टक्क यहाँको यो छ नि यो चाबी राखेको ठाउँमा त्यहाँनिर टक्क यस्तरी सिधा भएको एउटा सकअपको पिसेस लागेको हुन्छ क्या त्यहाँनिर चाहिँ होइन। अनि तल यता तल जोइन्ट हुन्छ। त्यस्तो खालको साइकल किन्ने सपना छ, एक दिन पुरा हुन्छ होइन, अवश्य अवश्य होइन अवश्य।
अनि अहिले चाहिँ मेरो चाहिँ के सोच छ भन्दा अब 12 पछि त म साइकलहरू पनि चलाउँछु, तर पनि त्यति साह्रो चलाउन पाउँदिनँ होला। म कहीँ जानेवाला छु, त्यो चाहिँ म अगाडि भ्लगमा भन्छु होइन, 12 पछाडि। अनि त्यही हो, लाउड हब चाहिँ मैले हाल्न सोचिरहेको छु यो 12मा होइन। अब यो स्कुल टाइममै भनौँ न, लास्टै आवाज आउँछ क्या गरेर कराउने टाइपको होइन, कस्तो मजा आउँछ त्यो साइकल त्यस्तो हब चलाउँदाखेरि चाहिँ। त्यसैले गर्दाखेरि म चाहिँ चेन्ज गर्नेवाला छु हब, छिटै छिटै नै हब चेन्ज हुन्छ होला सायद, तर पनि छिटो भन्दा पनि त्यही कोरा सकेपछि म कोरा जानेवाला छु। त्यो कोराको लागि हामी कटारी जानेवाला छु। म हुन्छु या त केटाहरू साथीहरू पनि हुन्छ होला, साथीहरू भयो भने भइहाल्यो गइहाल्यो, अब एक्लै भए पनि जान्छु, मलाई केही प्रब्लम छैन होइन। तर साथी भयो भने साथी भनेको बाटोमा हिँड्दाखेरि अलिकति हेल्प हुन्छ नि त होइन, हिँड्दाखेरि सजिलो हुन्छ, त्यसैले गर्दाखेरि। तर फेरि केटाहरूसँग हिँड्यो भने लास्टै टाइम लाग्छ नि, 3-4 घन्टै खाइदिन्छ नि फेरि हिँड्दाखेरि, गफसफ गर्दा गर्दा बाटोमा होइन। अब स्पिड अब आफू बराबर सँगसँगै हिँड्ने खालको साथी भयो भने चाहिँ ल पुगिन्छ, ढिलो हिँड्छ केटाहरू, फेरि गाडी केटाहरू छ कुनै कुनै कुसाङहरू आएको भए चाहिँ फेरि जोस छुट्टै हुन्थ्यो नि होइन। कुसाङ दोसहरू पनि साइकल चलाउनु छोडे जस्तो लागिरहेछ। रेसेसहरूमा कोरामा पनि आएन केटाहरू यसपालि, खोइ के भएको यार, केही छैन। अब म पनि त बिस्तारै बिदा हुनुपर्ने हुन्छ होइन साइक्लिङबाट। ल त यस्तो कुराहरू गर्दै गरौँला, भ्लगमा भेट्दै गरौँला। अहिलेलाई चाहिँ म काहीँ न काहीँ जानेवाला छु, काहीँ न काहीँ गएर भिडियो गर्नेवाला छु, यानि कि ब्रिज जानेछु, ब्रिज, सस्पेन्सन ब्रिज, यानि कि झोलुङ्गे पुल है। ल let's go. So hey everyone, अहिले चाहिँ म जस्ट आइसकेको छु पुलमा एन्ड के त्यही ठाउँमा भनौँ न, पहिलाको सेकेन्ड स्टेसन। र साइकल चाहिँ देख्नुहुन्छ है मस्त, फेरि मैले लाउड हब बनाइसकेको छु यसलाई, सुन्नु पऱ्यो होइन है। रेड बुलको खोले खोल लगाएर यसरी बनाएको कि हाई बवाल छ होइन। ल बिस्तारै आउँदैछ लाउड हब क्या गर्ने खालको। यो चाहिँ मेरो पहिलादेखिको ड्रिम थियो होइन, सपना थियो ठुलो लाउड साउन्ड आउने खालको होइन। ल त अनि भिडियो के कस्तो बन्यो आजको थाहा छैन, तर मौसमले च्यालेन्ज गरिरहेको छ, पानी पर्ने फेरि उग्रिने भइरहेको छ। केही छैन, बर्खाको सिजन यस्तै हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ भोलि चाहिँ नयाँ केही भिडियोहरू लिएर आउनेवाला छु। ल त भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। आजको भिडियोहरू के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ हुनुहुन्छ भने। ल त thanks for watching my guys, next भ्लगमा भेटौँ, बाई।